हेलमेट आउँदै थियो, हेलमेट रहेछ।
सो फाइनली गाइस, मेरो मिनी ब्लगमा फेरि स्वागत छ है। धेरै दिनको बादमा आज फेरि भिडियो बनाउनलाई टक्कसँगले निस्किँदैछौँ हामी। सो अब सकअप होचो बनाउने हाम्रो मोडिफाई बाइक। अनि आजको मौसम यस्तो छ, हामी चाहिँ घरदेखि निस्किसकेको छु। यो चाहिँ बुढीगङ्गा, यो बुढीगङ्गा लोकेसन चाहिँ बुढीगङ्गा हो यो। सो हाइवे पुगिसक्यौँ अनि यता हाम्रो गाउँपालिका नयाँ यता बनाउँदैछ।
पेट्रोल किन लाग्छ? पेट्रोल सफामा किन लाग्छ?
बैठ ल,
पेट्रोलमा क्या सफा क्या?
दामी छ आज चाहिँ। सो गाउँपालिकातिर लाग्दैछु। सर टक्कसँग। सो फाइनली ग्यारेज अनि हाम्रो दाई पनि मङ्गामङ्गीमा जाँदैछ होइन। सो हाम्रो नयाँ घर पनि आज यही भिडियोद्वारा भ्लगद्वारा बनाउन हेराउने छु। अब यहाँ छैन नि त, अब उता अगाडि जानुपर्ने। सो फाइनल्ली यहाँ चाहिँ छैन रहेछ सामानको, त्यहाँदेखि टक्कसँग निक्लिँदैछु। अनि मेरो नयाँ घर पनि म हेराउँछु है यो भ्लगद्वारा। सो धेरै दिनको बादमा म आज टक्कसँगले यो भिडियो बनाइरहेको छु।
तोरो घर गर्छ। अरे
सो मेरो घर चाहिँ यहीँ रहेछ,
पर्छ।
जाऊँ न। अनि टक्कसँगले सो अब हामी बाटो क्रस गर्दै लाग्दैछौँ। यो चाहिँ टक्कसँग गाउँपालिकाको अगाडि यो प्लोटिङ आउँछ, पृथ्वी बहादुर घिमिरे मार्ग। अनि अहिले चाहिँ बाटो यस्तो छ है, बाटो बन्दैछ नि त। सो मैले बिहान बिहान पनि पानी पटाउनु त पर्दैन होला सर चाहिँ। अनि यहाँ चाहिँ यस्तो छ। सो फाइनल्ली है पुगिसक्यौँ। कुकुरहरूले के गर्दैछ हौ? अनि टक्कसँगले सो यहाँ चाहिँ पुगिसक्यौँ होइन। सो मेरो न्यू होम है। सो टक्कसँग फिलिङ्स भएको छैन, अहिले छतको लागि रेडी हुँदैछ। अनि टक्कसँगले है यहाँ भाइ पनि यहाँ छ। अब सकअप घटाउने अरे भाइको, धेरै अग्लो पनि भयो, लाइट पनि हेडलाइट देखिँदैन, त्यही हो गाइज। अनि यहाँदेखि टक्कसँग हामी अब फाइनली है यही गाडी चाहिँ मोडिफाई गरेको छ नि त। अनि सो यहाँ सकअप डाउन गर्ने अरे अहिले, लाइट देखिएन। टक्कसँगले है घर पनि रेडी हुँदैछ। अनि मौसम पनि यस्तो छ आज। जाऊँ अब ग्यारेज। निस्क्यौँ न अब सकअप डाउन गर्ने है। सो अनि यहाँ त चाहिँ खेतीबारी, अनि टक्कसँग यहाँ चाहिँ धेरै नै पानी जम्दो रहेछ। अनि बाटो पनि यस्तो छ अहिले हिलोको समयमा, कति बेला पानी पर्छ थाहै हुँदैन। आमामा कद्दुहरू त कस्तो फलेको रहेछ। सो हेर्नु त गाइस, टक्क बारीहरू पनि लाउनु राम्रो हो नि त। अब यहाँदेखि हामी सो यहीँ छक्वा सेन्टरको नजिकै ग्यारेज छ, त्यहाँ गरिन्छ। हाम्रो मन्टु दाईको ग्यारेजमा चाहिँ थिएन रहेछ। फाइनल्ली हामी चाहिँ यहाँदेखि निस्केको। अब टक्कसँग लगाएर अब हामी अगाडि बाइकको सकअप डाउन गर्ने, अनि लाइट पनि देखिन्छ। अनि घाम पनि पुरा छ। अनि हाइवेको बिचमा पनि यस्तो ढलानहरू हाल्छन्, यो ढङ्ग हालेको रहेछ। र यहाँ चाहिँ यस्तो छ है अहिले भ्युज। अनि यता फ्याक्ट्रीहरू छ, प्लास्टिक फ्याक्ट्री। के आमा धुलो रोले धुलो, ट्रक ज्यादा नै धुरा नै देख्छ। अनि टक्क फाइनली है फ्याक्ट्री यता छ। बा धुलो के साह्रो हो, आम्मामा उडाएको, मेरो कपालै खत्तम बनायो भयो यार। सो गाइस है पोलुवा सेन्टर पुगिसक्यो यहाँदेखि। सो टक्कसँग यहाँ ग्यारेजवाला पनि कहाँ जानुभयो दाइ चाहिँ, सो भित्र होला। टक्कसँग हामी यहाँ चाहिँ घटाउनै छ। अनि भाइहरू नि उता रोकिरहेछ। चाहिँ पोठिया बुढीगङ्गा है 5 नम्बरै पर्छ। अनि यता पोलुवा छक्क पनि भइन्छ। फाइनल्ली यहाँ पनि दाइ भिरान्डा जानुभयो रहेछ। अनि सो टक्कसँग अब चाहिँ अर्को फेरि अर्को ग्यारेज क्यामेरा पनि। अनि त मौसम यस्तो देखिन्छ। सो यहाँ पोलुवा सेन्टर टक्कसँग भाइ त्यहाँ बसिरहेछ, स्टार्ट गर्न। अनि सो अब अर्को ग्यारेजमा सकअप डाउन गर्नुभयो। सो अनि यहाँ पोठिया चोक पुग्यौँ अहिले है। चाहिँ गेट हो, गेट पनि लगाएको छ। अहिले घाम पनि एकदमै छ भर्खर। सो अब यहाँ चाहिँ सकअप घटाउने हुन्छौँ, यहाँ चाहिँ रहेछ। सो हामी चाहिँ यहाँ चाहिँ पोठियामा यहाँ चाहिँ अब डाउन गर्ने भएको छौँ। सो अझ यता पनि टक्कसँगले अब यहाँ सकअप घटाउने हुन्छौँ। फाइनली आज फर्किँदैछु, सकअप पनि डाउन भएन है। टक्कसँगले अब फर्किँदैछु। सो अहिले चाहिँ पोठिया चोकको मेला, ए मेला भन्छ सरी, हटिया। आज धनगाउँमा मेला रहेछ, नेता चोकको, मोरङ नेता चोकको मेला। त्यही त गाइस अब है हटिया पनि लागेको छ होइन। मौसम यस्तो छ, गर्मी पनि छैन। अनि त्यही हो गरेको छु भाइले। सो पर हटिया हामी कोडिया चोक पुगिसक्यौँ। सो अब यहाँदेखि चाट खाइन्छ।